हजुर नमस्कार, शुभ दिन। हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ मैले यो डिनरको लागि टमाटरको चटनी बनाइरहेको छु। यो चाहिँ यसमा चाहिँ मैले तिल, सेतो तिल अनि थोरै जिरा राखेर भुटेँ। यसलाई एकछिन भुट्ने अनि त्यस पछाडि यसमा दुई पिस गराएर काटेको टमाटर र ठिक्कको साइजको टमाटर छ कि अहिले चाहिँ राम्रो टमाटर आएर छ। बर्खामा सधैँ राम्रो हुन्न, यसपालि चाहिँ राम्रो खोजेर ल्याउनुहोस् है राजा भनेको थिएँ। राजाले यस्तो पाके पाकेको टमाटर लिएर आउनुभएको थियो अनि यसरी बनाएँ मैले। अब यसलाई एकछिनसम्म भुटेँ अनि लसुन पनि सिँगै बोक्रा नफालेर लसुन खुर्सानी राखेर अनि अलिकति पानी राखेर छोपेर पकाएँ। पाक्यो, यसरी फतक्क पाक्यो। अनि त्यसपछि त्यसको बोक्राभरि सजिलै निस्किन्छ, बोक्रा निकाल्ने। अनि यसमा नुन, बेसार, कालो नुन राखेर मिक्सरमा पिस्ने। मिक्सरमा मैले सानो भाँडामा पिसेँ। ल हेर्नुहोस्, मेरो काम यस्तो भयो, पोखेर जम्मै यस्तो भयो। अनि पिसिसकेपछि लास्टमा टमाटर अरे यो कागती राखेपछि चटनी तयार हुन्छ। अनि मैले चाहिँ यो बिरयानी बनाएको थिएँ। बिरयानीसँग चटनी सर्भ गरेर चटनी दही भए बिरयानीसँग पुगिहाल्छ। यसरी बनाएँ, बच्चालाई मनपर्ने भावनाले बनाएँ। यस्तो उसको डिमान्डमा बनेको आजको डिनर हो साथीहरू। डिनरमा चाहिँ चटनी बनाएँ मैले। बिरयानीको भिडियो त पहिला पनि।